व्यवस्थापिका संसदमा सभामुखको कार्यकक्षमा बसेको सर्वदलीय बैठकमा सभामुखले सहमतिमा आएर संसदको अवरोध फुकाउन आग्रह गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनको विषयमा सहमतिमा आग्रह गर्नुभएको थियो, तर नेकपा एमालेको पुरानै अडान र सरकारको संशोधनलाई थाती नराख्ने निर्णयले बैठक पनि निष्कर्षविहीन भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सरकारले आफ्नो अडान कायम राखेको जानकारी दिनुभयो।
संविधान संशोधन गर्यो भने समाधान हुन्छ भने पहिलो संशोधन आफ्नै पार्टीको सरकार नेतृत्व भएको बेला हामीले गऱ्यौँ, त्यो त नै भनेका थियौँ, तर त्यसले समाधान भएन। र अहिले जुन संशोधनको कुरा भनेको छ त्यही बैठकमा समाजवादी गठबन्धनतर्फबाट उहाँहरूले भन्नुभयो हामी संशोधन प्रस्तावलाई मान्दैनौँ।
बैठकमा नेकपा माओवादी केन्द्रले संशोधनको विषयमा उठेका विषयलाई प्याकेजमा सहमति गर्नुपर्नेमा जोड दिनुभएको पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। यता बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सरकारले संशोधनको औचित्यका बारेमा एमालेलाई प्रश्न पार्न आग्रह गरेको जानकारी दिनुभयो।
शेरबहादुरजीले धारणा राख्नुभयो, संशोधन प्रस्तावको बारेमा कुरा गर्नुभयो। उहाँले चाहिँ नि भने उनीहरूले पनि आफ्नो थियो, त्यस्तो कुनै क्लोज्ड ऊ थिएन, पनि सबै कुरा थियो, द्वारा नै चाहिँ समाधान निकाल्नुपर्छ। भएन भने अनि मात्रै प्रक्रियामा जाने, तर वार्ताबाट नै निस्किन्छ, किन वार्ता नगर्ने भन्ने कुराहरू भयो।
सभामुखको आह्वानमा बसेको सात दलको बैठक बिना निष्कर्ष टुङ्गिएकाले मंगलबार बस्ने संसद बैठक पुनः स्थगित हुने देखिएको छ।